सीमा समस्या नेपाल र भारत बीचको वर्षौंको समस्या हो। गएको वर्ष फाल्गुन 26 गते सीमा सम्बन्धी विवादकै कारण कञ्चनपुरमा भारतीय एसएसबीको गोलीले गोविन्द गौतमको हत्या भयो। कञ्चनपुरको पुनर्वास नगरपालिका 4 गोविन्द बजार सीमा क्षेत्रमा भारतीय सुरक्षाकर्मीले चलाएको गोली लागेर पुनर्वास नगरपालिका 4 घ गाउँका 32 वर्षीय गौतम ढलेका थिए। सीमा सुरक्षार्थ माटोको मायामा गौतम त ढले, तर आजसम्म पनि सीमामा नेपाली भूमि मिचिएकै छ, हाम्रा चेली लुटिएकै छन् अनि गोविन्दको परिवार आर्थिक रूपमा कमजोर भएको छ।
सबभन्दा हामीलाई बस्नेको बासको तरतिब हुनुपर्ने। सरकारले केही गतिविधि गइसक्यो, कति हामीले दुःख बिलाना गरिसक्यौँ। अहिलेसम्म हामीले योबाट यो भयो, हामीले माथि पहल गरेर मात्रै हुन्छ भन्नुहुन्छ पत्रकारहरूले। अनि त्यसो पहल गरेको अनुसार जवाब हामीले केही पाइएको छैन।
हाम्रो त बर्डर छुट्याइदिने यताउता, अब त्यो शालिग नि बनाउँछ भनेर त्यहाँ उ गऱ्यो, त्यो शालिग पनि त्यत्तिकै छोड्यो। कुरो गऱ्यो त कुरो त उनीहरूले उ गर्न सकेनन्, ऊ मुखले भने छोडे भयो। त्यति भएपछि अन्त हामी गरिबलाई हेर्ने कसले?
कञ्चनपुरको गोविन्द बजार र भारत लखिमपुर खेरीको बसई बजार जोड्ने नालामा कलभर्ट निर्माणको विषयलाई लिएर भारतीय पक्षले अवरोधमा गोविन्दको ज्यान गएको थियो। र त 72 वर्षीय बाबु खेमलाल गौतम, 67 वर्षीय आमा हरिदेवी गौतम र तीन छोरीसहित श्रीमती लक्ष्मी गौतमको मुहारमा खुसीको कुनै गुन्जायस नरहेको स्थानीय बताउँछन्।
शहीद गोविन्द गौतमले नेपाली भूमिमा भारतीय एसएसबीको गोली लागि शहादत प्राप्त गरेको अहिले फागुन 26 गते एक वर्ष पुरा हुँदैछ। यसलाई चाहिँ यहाँको पुनर्वासको सीमा समस्या अहिलेसम्म समाधान हुन सकेको छैन। आनन्द बजारमा अहिले पनि तपाईँको चाहिँ के अरे भारतीय पक्षले अवरोध गरेका कारणले त्यो बाटो आवतजात हुन सकेको छैन, बाटो अवरोधै छ होइन। एकतर्फी रूपले उसले हस्तक्षेप जारी राखेको छ भन्दा पनि फरक पर्दैन।
परिवारको गुजारा चलाउनकै लागि गोविन्द 3 वर्ष मलेसिया, 2 वर्ष साउदी र 1 वर्ष महाराष्ट्रमा रोजगारी गर्न पुगेका थिए र पछिल्लो समय पुनः वैदेशिक रोजगारीका लागि मलेसिया जाने तयारीमा थिए, तर उनको अचानक मृत्यु भयो। गोविन्दको सम्झनामा शालिग बनाउने, सीमा यकिन गर्ने, सुरक्षा क्याम्प राख्ने र शहीद परिवारलाई रोजगारी दिने सहमति भए पनि कार्यान्वयन भएको छैन। यो परिवारलाई सरकारी र अन्य तहबाट 26 लाख सहयोग दिइएको थियो। सोही रकमले घर किनेर बसेको र बाँकी पैसाले गुजारा चलाउँदै आएको छ। गोविन्दको पत्नीलाई नगरपालिकाले दिने भन्नेको रोजगारी समेत दिएको छैन।
गुनासो छ नि, अब उतिखेरै के अरे हजुरले जे भने त्यही हुन्छ भनेर भन्नुभयो। आफूले बोल्न जानिएन त्यतिखेर। अब भनेर हुने भए त खुनको बदला खुनै लिनु पाए आफूलाई अलिकति ऊ भयो नि ऊ हुन्थ्यो के अरे, त्यो पनि भएन। सीमा छुट्टिने भने सीमा पनि आएर भागेर गयो भनेर त्यति अहिलेसम्म हरायो, हराएको हराइ भयो। ए अहिले यस्तो भयो, अर्कोपल्ट हुन्छ। यतिखेर घटना जो हुने घटना घटिसक्यो, यतिखेरै हो नि त गर्नुपर्ने त।
गौतमका 11 वर्षीय छोरी आशिका सिद्धार्थ बोर्डिङमा कक्षा 3, 9 वर्षीय आकृति भानु बोर्डिङमा एलकेजी र 3 वर्षीय आँसु मन्टेसोरीमा अध्ययन गर्दैछन्। उनीहरू तिनैजना बालबालिकालाई विद्यालयले निःशुल्क अध्यापन गराए पनि कापी, किताब, कपडा लगायत सबै खर्च जुटाउनै मुस्किल भएको छ।